गत बुधबार अवैध निर्माणमाथि मिरिक नगरपालिकाको बुलडोजर चलेको थियो भने दोस्रो चरणको बुलडोजर आज चल्यो। दोस्रो चरणको कारवाहीमा मिरिक नगरपालिका अध्यक्ष एलबी राईको उपस्थितिमा आज मिरिक नगरपालिका क्षेत्रका सरकारी जमिन मिचेर अवैध निर्माण गरिएको कृष्णनगरको दुईवटा ट्याक्सी सिन्डिकेट अनि एउटा घर भत्काउने कार्य गरियो भने धारावाहिक रूपमा यो कार्य चल्ने मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बताउँदै अन्य थप कुराहरू उनले यसरी राखेका छन्।
आज भत्किने भएपछि यहाँका सामग्री सिन्डिकेटहरूले जति यो सिन्डिकेट राखिएको छ र उहाँहरूलाई नोटिस पहिले नै जारी गरेको थियो नगरपालिकाले। आजभन्दा 7 दिन अघि जब जारी गरेको थियो, सो निर्माणहरू चाहिँ अहिले भत्किएको छ र जति पनि अवैध निर्माणहरू छ, जमिनलाई मिच्ने काम भएको छ, उनीहरूलाई लगभग एक हप्ता अघि नै नोटिस जारी गर्दै आइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र एक हप्तासम्ममा पनि उनीहरूले खाली नगरेको खण्डमा अथवा एक हप्तासम्ममा पनि टेरपुछार नलगाएको खण्डमा चाहिँ यो निर्माण कार्यहरूलाई भत्काउने कार्य नगरपालिकाले गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। सोही क्रममा आज भने यहाँको दुईवटा सिन्डिकेट रहेको थियो, दुईवटा टिकट काउन्टर रहेको थियो मिरिकमा, मिरिकको कृष्णनगरमा र सो टिकट काउन्टर अहिले जुन चाहिँ निर्माण गरेको टिकट काउन्टर थियो त्यो भत्काउने कार्य चलिरहेको छ। दुईवटा सिन्डिकेट अनि एउटा दोकान अहिले लगभग पूर्ण रूपमा यो निर्माण कार्यलाई।
अब दोस्रो चरणको भन्दाखेरि यो चरण त होइन, मतलब के भन्दाखेरि अस्ति हामीले जो जसलाई नोटिस गरेको थियौँ र उहाँहरूलाई हामीले अस्ति अगुवाई 7 दिनभित्रमा तपाईँहरूले योहरू भत्काउनुपर्छ भनेको थियो र त्यस कारणले गर्दाखेरि आज हामीले उहाँहरूलाई एउटा जग्गा खाली गर्ने के गर्ने उस दिएको थियौँ र प्रायः मान्छेले मतलब यसमा खालीहरू गरिदिएको थियो र त्यो मतलब हामीले काम स्टार्ट गऱ्यौँ। आज दोस्रो चरणको मतलब भत्काउने मतलब जो अवैध उयसहरू थियो त्यसलाई मतलब हटाउने कामहरू म्युनिसिपालिटीद्वारा गरियो।
अरू अन्य जति पनि छ जसले पनि अवैध निर्माणहरू गरेका छन् होइन, उहाँहरूमाथिको लागि कारवाही गर्नको लागि नोटिसहरू गएको छ गएको छैन अहिले?
नोटिस भन्दा हेर्नुहोस्, मैले भने म नोटिस गर्ने पक्षमा छुइनँ। मैले उहाँहरूलाई सुझाव गरेको छु कि उहाँहरूको मतलब यो कतिवटा तिमीहरूको जमिनहरू तिमीहरूको अवैध रूपमा यो मतलब सरकारी जमिन पर्छ त तिमीहरू यहाँबाट हटिदिनुपर्छ भनेर मैले उहाँहरूलाई एउटा अनुरोध गरेको छु र अनुरोध गरेको आधारमा उहाँहरूले कतिजनाले मलाई टाइम मागेको छ र टाइम मागेर मैले टाइम पनि दिएको छु र त्यो टाइमभित्र उहाँहरूले हट्नैपर्छ र जसोको होस् उहाँ जो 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 अवैध गरेको छ उहाँहरू हट्नैपर्छ र उहाँहरूलाई म अनुरोध गर्छु। मैले यहाँनिर बरु सुझाव गर्नुभन्दा उहाँहरूले जानेर नै आफै हटिदिएको चाहिँ राम्रो हुन्छ। अब हेर्नुहोस्, अब कसैले टेर्दैन र कसैको मतलब समयको अभाव हुन्छ, कतिजना मान्छेहरू घरहरू बन्द गरेर बाहिर पनि गएको रहेछ र त्यसै कारण उहाँहरूको मालिकहरूलाई मैले बोलाएको छु, तपाईँहरूको यो हामीले इलिगल भेट्दैछौँ र तिम्रो लिगल प्रोसेसमा डकुमेन्ट्स केही छ भने ल्याऊ भनेर हाम्रो जो तरिकामा जो हामीले यहाँनिर प्रोसेस गर्दाखेरि जो हाम्रो म्युनिसिपालिटी क्षेत्रभित्रमा जो जो अवैध भेट्छ उहाँहरूलाई हामीले सूचना गरिसकेका छौँ र सूचना गर्दा पनि अब मानेन भनेदेखि त्यो अवश्य मतलब कारवाही चाहिँ हुन्छ र त्योभन्दा कारवाही गर्नुभन्दा अगाडि उहाँहरूलाई हामीले अगुवाई सूचना दिएको छौँ र हटाइदिने तपाईँहरूको अवैध रहेछ भनेर हामीले उहाँहरूलाई अनुरोध गरिसकेको। होटेल होस् कि रेसिडेन्स होस् कि मतलब मैले अवैध अवैध हो कुनै पनि होस् र त्यसले गर्दाखेरि अवैध जो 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 उसको छ जो इलिगल गरेको छ त्यसलाई हामीले नोटिसहरू गरेका छौँ र त्यसको लागि अब प्रोसेस ठिकसँग हुनु पऱ्यो। उहाँहरूले मलाई आएर रिक्वेस्ट गरेको छ, कतिजनाले केही दिनको टाइम दिनुहोस्, मैले उहाँहरूलाई टाइम दिएको छु। टाइम अवधि फिनिस भएपछि अवश्य नै हामी भत्काउनेछौँ।